नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। विजया दशमी टीकाको आज दोस्रो दिन मान्यजनबाट जमरा आशीर्वाद ग्रहण गर्दै टीका लगाउने क्रम पनि जारी छ। यसअघि हिजो देश विदेशमा रहेका नेपालीले घटस्थापनाका दिन दसैंघरमा विधिपूर्वक स्थापना गरी 9 दिनसम्म दुर्गा भवानीको पूजाआराधना गरिएको टीकाप्रसाद अग्रजको हातबाट थापेर आशीर्वादका साथ ग्रहण गरे। मान्यजनले टीका लगाइदिँदा सुख, शान्ति, समृद्धि र वैभव प्राप्त हुने धार्मिक विश्वास छ। पारिवारिक टीका लगाएपछि कुलकुटुम्ब र आफन्तजन कहाँ टीका लगाउन जाने परम्परा छ। यो क्रम 5 दिनसम्म अर्थात् कोजाग्रत पूर्णिमासम्मै चल्ने गर्दछ। ठूलाले सानालाई टीका लगाई आशीर्वाद दिने दसैंलाई आपसी सद्भाव, मित्रता र पारस्परिक विश्वासको रूपमा लिने गरिन्छ। नेपालको पश्चिमी भेगमा भने विजया दशमीका दिनमात्र टीका लगाउने चलन छ। समयसँगै अधिकांश भेगमा पूर्णिमासम्मै टीका लगाउने चलन पनि बढेको छ। हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।